एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, अरू घटनाक्रम थाहा छैन, राष्ट्रपतिमा एमालेको उम्मेद्वार हुन्छ। सर्वोच्चले दिएन सन्दीपलाई विदेश जाने अनुमति। सरकारले दिने आकस्मिक बिदाका दिन बैंक तथा वित्तीय संस्था खुल्ने। न्यायाधीशको भनाई, सन्दीपको करियर उचाइमा पुगोस् तर प्रक्रियालाई छोड्न मिल्दैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको भनाई, पूर्व राजा ज्ञानेन्द्र शाह ठिक ठाउँमा बस्नुपर्छ। अबदेखि भाका नागेको 30 दिनभित्र कर्जाको सावा ब्याज तिरेमा जरिवाना नलाग्ने। बालेन शाहलाई चिरबाबु महर्जनको पत्र, उपत्यकामा मेट्रो रेल बनाउने नेतृत्व लिनुहोस्, म साथमा छु। र रुस युक्रेन युद्धको वार्षिकी, नेपालसहित 141 देशले गरे रुसको भर्त्सना। यी र यस्तै समाचारसहित देश विदेशका 15 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो दलले उम्मेदवारी दिने बताउनु भएको छ। संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै ओलीले भन्नुभयो, भोलि मनोनयन हुन्छ, एमाले आफ्नो उम्मेद्वार उठाउँछ भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले भन्नुभयो, एमालेको हुन्छ भनेर पुस 10 गते नै टुङ्गो लगाएका छौँ, तर गठबन्धनमा त खटपट देखियो नि भन्ने प्रश्नमा उहाँले अरू घटनाक्रम थाहा नभएको बताउनुभयो। सरकारले दिने आकस्मिक बिदाका दिन अब बैंक तथा वित्तीय संस्था बन्द गर्न नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2079मा संशोधन तथा परिमार्जन गर्दै शुक्रबार यस्तो प्रावधान ल्याएको छ। अब नेपाल राष्ट्र बैंकले जारी गरेको बैंक बिदाको सूची बाहेक नेपाल सरकारले आकस्मिक बिदा दिएको दिन नगद कारोबार, चेक क्लियरेन्स, आरटीजीएस जस्ता अत्यावश्यक बैंकिङ सेवा नियमित गर्नुपर्नेछ। यस्तो बिदाको दिन 10 बजेदेखि 31 बजेसम्म कार्यालय खुल्ला राख्न समेत राष्ट्र बैंकले समय तोकेको छ। यसबेला बैंक तथा वित्तीय संस्थाले आवश्यक विभाग र कार्यालय खुल्ला राखेर सेवा सुचारू गर्नुपर्ने राष्ट्र बैंकको निर्देशन छ। विदेश जान लगाएको रोक हटाउन माग गर्दै सन्दीप लामिछानेले हालेको निवेदनबारे सर्वोच्च अदालतमा आज सुनवाई भएको छ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासमा भएको सुनवाईमा नेपाल क्रिकेट संघ क्यानका क्रिकेट म्यानेजर विनोद दासले सन्दीपको जिम्मा आफूले लिने बताएका थिए। सन्दीपलाई एउटा खेलाडीका रूपमा विदेश जान दिनुपर्ने भन्दै उनले युएई गएपछि पासपोर्ट आफूहरूले लिने र नेपाल आउँदा सँगै ल्याउने बताएका थिए। न्यायाधीश खतिवड़ाले क्रिकेट म्यानेजर दासलाई आफूले विश्वास गर्ने बताए। कानुन उल्लङ्घनको विषयलाई सर्वोच्च अदालतले गम्भीर रूपमा लिनुपर्ने बताउनुभएका उहाँले कानुनको प्रक्रियालाई किन फरक गर्नुपर्ने भनेर प्रश्न गर्नुभयो। कानुनको आधारभूत मूल्य मान्यता मर्न दिनुहुन्न, बरु राज्यले 2-4 करोड बेहोर्नुपर्छ। उहाँले अगाडि भन्नुभयो, सन्दीपको क्रिकेट क्यारियर उचाइमा पुगोस् भन्ने मेरो शुभकामना छ। यति हुँदाहुँदै पनि प्रक्रियालाई हामीले छाड्न मिल्दैन। यसपछि उहाँले कानुन व्यवसायीलाई खेल कहिले हुन्छ भनेर सोध्नु भएको थियो। कानुन व्यवसायीले मिति बताएपछि न्यायाधीश खतिवड़ाले छोटो बहस सुन्नुभयो र आदेशका लागि पर्खिन आग्रह गर्नुभयो। लामिछाने विरुद्ध नाबालिग बलात्कारको अभियोग छ। यो मुद्दामा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। तर त्यसविरुद्ध लामिछानेले गरेको पुनरावेदनमा उच्च अदालतले 28 पुसमा 20 लाख रुपियाँ धरोटीमा छाड्दा उपत्यका छाड्न नपाउने, विदेश जान नपाउने जस्ता शर्तहरू राखिएको थियो। त्यस्तै अन्तमा सर्वोच्च अदालतले सन्दीप लामिछानेलाई विदेश भ्रमणमा जाने अनुमति दिएन। साथै अर्को मुद्दालाई पनि साथमा राखेर आइतबार नै पेश गर्न आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले काठमाडौँ उपत्यकामा निर्माणाधीन सडक आयोजनाहरूको काम समयमै सम्पन्न नहुँदा समस्या भइरहेको भन्दै ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले सडक आयोजनाहरू निर्माणमा रहेको व्यथिति अन्त्य गर्न आग्रह गर्नुभएको छ। उपप्रधान भौतिक तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठलाई सांसद कार्कीको प्रश्न थियो, सडक विभाग र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काम गर्न नसक्नु कसको स्वार्थ हो? यो सँगै जोडिएर उहाँले भन्नुभयो, नेपाल सरकारको संघीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठूलो अस्पताल जाने नक्कु भैँसीपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ? टुडीखेल फर्सीडोल सडक 6 वर्षदेखि अल्पत्र रहेको, सातदोबाटो चापागाउँ कान्तिपथ मुआब्जाको कारण रोकिएको उल्लेख गर्दै उहाँले थप भन्नुभयो, ठूला ठेकदारको मिलेमतो र दबाब हो प्रश्न गर्नुभयो। राज्यका निकाय गैर जिम्मेवार हुनु कमजोरी मात्र नभएर आम जनतामाथि अपराध भएको उल्लेख गर्दै उहाँले भन्नुभयो, माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु, सार्वजनिक निर्माणको यो ढिलासुस्ती र व्यतिथि अविलम्ब समाधान गरियोस्।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सिंहदरबारभित्र जनता सहज रूपमा प्रवेश गर्न पाउने व्यवस्थाका लागि रुलिङको माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले सभामुख देवराज घिमिरेसँग यस्तो माग राख्नु भएको हो। सरकारले लाइनमुक्त राष्ट्र भनेर घोषणा गरेको तर हरेक ठाउँमा सेवाग्राहीको लाइन देखिन नछाडेको उहाँले बताउनुभयो। त्यसको उदाहरणका लागि उहाँले सिंहदरबारको दक्षिण गेटको अवस्था हेर्न सुझाउनुभयो। सरकारले गहुँको समर्थन मूल्य तोकेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले आर्थिक वर्ष 2079-80 का लागि गहुँको समर्थन मूल्य निर्धारण गरेको छ। यस वर्षका लागि सरकारले प्रति क्विन्टल 3351 रुपियाँ समर्थन मूल्य तोकेको छ। त्यसअनुसार गहुँको प्रति केजी मूल्य न्यूनतम 33.51 रुपियाँ रहेको छ। समर्थन मूल्य तोकेपछि व्यापारीले यस्तो मूल्यमा किन्न अस्वीकार गरेमा सरकार आफैले समर्थन मूल्यमा किन्न सक्छ। तर समर्थन मूल्य तोक्न नै ढिलाइ गर्ने र तोकिएको समर्थन मूल्य नपाउँदा पनि सरकार मातहतको खाद्य कम्पनीले समयमै खरिद प्रक्रिया नै अगाडि नबढाउने समस्याले किसान पीडित हुँदै आएका छन्। नेपाली कंग्रेसका सांसद सञ्जय गौतमले मध्यवर्ती क्षेत्रमा हुने मानव र वन्यजन्तुको द्वन्द्वबारे गम्भीर हुन सरकारलाई आग्रह गर्नुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद गौतमले बर्दियाको मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने जनताको जीवन कष्टकर रहेको बताउनुभयो। बिहिबार मात्र बाघको आक्रमणबाट मधुवन क्षेत्रका 3 जना घाइते भएको भन्दै उहाँले उनीहरूको निशुल्क उपचारको व्यवस्था गर्न माग गर्नुभएको छ। यस्ता घटनामा ज्यान गुमाउनेहरूको परिवारलाई राहत स्वरूप नै कुनै समय 1,50,000 दिने गरिएको र अहिले 10 लाख पुर्याएको भए पनि यो अपर्याप्त भएको बताउनुभयो। उहाँले भन्नुभयो, समय सापेक्ष बनाउन 25 लाख दिनुपर्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठाउँमा बस्न चेतावनी दिनुभएको छ। फोने जिहुके पत्रकारिता सम्मान तथा पुरस्कार वितरण समारोहमा बोल्दै मन्त्री मोदीले 1-2 हजार मान्छे जम्मा हुँदैमा म नै राजा हुँ भन्ने नसोच्न चेतावनी दिनुभएको छ। गणतन्त्रका लागि हजारौं हजार सडकमा आएको भन्दै उहाँले मुलुक फेरि पश्चगमनतिर नजाने बताउनुभयो। देशलाई ठिक तरिकाले अगाडि लैजान खोजिरहेका बेला खलबल्याउन नखोज्न आग्रह गर्दै उहाँले भन्नुभयो, पूर्व राजा ठिक ठाउँमा बस्नुपर्छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीका बुबा एवं नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले कैलाली घटना अगाडि आफूलाई मार्ने योजना बनाएको तर आफू भाग्यले बाँचेको बताउनुभयो। शुक्रबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै आफ्नो अनुभव सुनाउँदै कैलाली घटनामा दोषी भनेर निर्दोषलाई जेल हालिएको भने रिहाईको माग गर्नुभयो। 2072 साल भदौ 7 गते कैलाली जिल्ला स्थित टिकापुरमा 9 जनाको ज्यान जाने गरी घटना भएको थियो। उक्त घटनामा दोषी ठहर गर्दै अदालतले रेशम चौधरी सहित 7 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। अब भाका नागेको कर्जा 30 दिनभित्र तिरेमा जरिवाना नलाग्ने भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2079मा संशोधन तथा परिमार्जन गर्दै यस्तो जानकारी गराएको छ। नेपाल राष्ट्र बैंकका अनुसार यस्तो सहुलियत 2080 जेठ मसान्तसम्म भुक्तानीको भाका रहेको सावा र ब्याजमा मात्र लागू हुने भएको छ। तर कुनै ऋणीले छुट पाउने अवधिभित्र कर्जाको सावा ब्याज भुक्तानी नगरेमा पूर्व निर्धारित शर्त बमोजिम सम्पूर्ण भाका नआएको अवधिको पेलान ब्याज लिन भने बाध्य नहुने नेपाल राष्ट्र बैंकको नयाँ नियममा उल्लेख छ। ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले काठमाडौँका मेयर बालेन्द्र शाहलाई उपत्यकामा मेट्रो रेल बनाउने कामको नेतृत्व लिन आग्रह गर्नुभएको छ। उपत्यकाको सार्वजनिक यातायातमा मेट्रो निर्विकल्प भएकाले काठमाडौँ महानगरलाई यसको नेतृत्व लिन अनुरोध गर्दै मेयर महर्जनले शुक्रबार मेयर शाहलाई पत्र बुझाउनु भएको छ। महर्जनले संघीय सरकारसँग सहकार्य गर्दै काठमाडौँ महानगरले मेट्रो रेलका लागि लिने नेतृत्वमा ललितपुर महानगर सहयात्री बन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पत्र बुझाउँदै महर्जनले भन्नुभयो, उपत्यकाका दुई महानगरबीच समन्वयन र सहकार्य भए ठूलो योजना सम्पन्न गर्न सक्छौं, जसका लागि ललितपुर काठमाडौँको सहयात्री बन्छ। काठमाडौँ महानगरले यसको नेतृत्व गर्नुपर्छ। महर्जनले उपत्यकाका अन्य नगरपालिकासँगको हातेमालो पनि अपरिहार्य भएको बताउनुभयो। धेरै खर्च लाग्छ, धेरै समय लाग्छ भनेर मेट्रो रेलका बारेमा निर्णय नगर्नु किमार्थ ठिक हुँदैन। काठमाडौँ उपत्यकालाई बस्न योग्य सहर बनाउनका लागि मेट्रो रेल नल्याई सुखै छैन, महर्जनले भन्नुभयो। उहाँले मेट्रोको निर्माणमा ढिला गर्न नहुने भन्दै बेलैमा निर्णय नगरे उपत्यका बस्न अयोग्य हुने बताउनुभयो। अब पनि काठमाडौँ उपत्यकामा मेट्रो नबनाउने हो भने सन्ततिले हामीलाई धिक्कार्छन्, उहाँले भन्नुभयो। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेट्रो रेल उपत्यकाभित्र अत्यावश्यक भएको महसुस आफूले पनि गरेको बताउनुभयो। उहाँले अन्य नगरपालिकासँग मेट्रो रेलका सन्दर्भमा योजनाबद्ध रूपमा छलफल सुरु गर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले पनि मेट्रो रेलका बारेमा अनौपचारिक रूपमा सोधखोज गरिरहेको शाहको भनाइ थियो। दीर्घकालीन रूपमा हेरेर योजना बनाउनु पर्ने भन्दै शाहले महर्जनलाई भन्नुभयो, योजना बनाउँदा कम्तीमा 50 वर्षको योजना बनाउनु पर्छ। राम्रो त 100 वर्षलाई सोचेर बनाउनु राम्रो हुन्छ। 2-4 वर्ष योजनाले दीर्घकालीन प्रभाव पार्दैन र नागरिकलाई खुसी।
र सुख दिन सक्दैन। ललितपुर महानगरका सल्लाहकार इन्जिनियरले उपत्यकाको ट्राफिक व्यवस्थापन समयमै नभए अबको 5 वर्षपछि ट्राफिक जामले निम्ताउने समस्या विकराल हुने बताउनुभयो। उहाँले उपत्यका गतिहीन हुन सक्ने अवस्था रहेको दुई मेयरको भेटमा सुनाउनुभयो। पर्यावरण अभियन्ता दिलीप महतोको हत्यामा दोषी ठहरिएका 3 जनालाई कैद सजाय सुनाइएको छ। मुख्य योजनाकार चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालक विपिन महतो र कामदार मुनिन्द्र महतोलाई 25-25 वर्ष कैद र 5-5 लाख क्षतिपूर्ति जरिवाना हुने फैसला सुनाएको छ। त्यस्तै हत्याका मतियार दोषी ठहर भएका दिपेन्द्र महतोको हकमा भने 12.5 वर्ष कैद र 2,50,000 जरिवाना हुने जिल्ला अदालत धनुषाले फैसला गरेको छ। जिल्ला अदालत धनुषाका इजलास नम्बर 6 का न्यायाधीश चित्रबहादुर गुरुङले फैसला सुनाएको इजलास अधिकृत विष्णु भट्टराईले जानकारी दिनुभयो। उनीहरूको सम्पत्तिबाट क्षतिपूर्ति असुल नभए सरकारको विपद कोषबाट दिलीपको परिवारजनलाई उपलब्ध गराउन अदालतले आदेश दिएको छ। गत फागुन 3 गते जिल्ला अदालतले 7 अभियुक्त मध्ये विपिन, मुनिन्द्र र जितेन्द्रलाई दोषी ठहर र 4 जनालाई सफाई दिएको थियो। ललितपुर महानगरपालिकाले सम्पदा क्षेत्र र पर्यटक मार्ग वरपर रहेका अव्यवस्थित इन्टरनेट र टेलिफोनका तार 7 दिनभित्र हटाउन सम्बन्धित निकायलाई अनुरोध गरेको छ। सडक किनारका पोलमा झुन्डाइएका इन्टरनेट र टेलिफोनका तारका मुठाहरूले सहर नै कुरूप भएपछि महानगरले आज सार्वजनिक सूचना जारी गर्दै तिनलाई 7 दिनभित्र हटाउन भनेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संवैधानिक राष्ट्रपतिलाई कार्यकारी जस्तो बनाएर बहस गर्नु दुःखद भएको बताउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले एजेन्डामा सहमति गरेर त्यसका आधारमा संरचना र पदहरूको बाँडफाँड गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय सहमतिका आधारमा अगाडि जाने बाटो खोजौँ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा करियर बनाउन खोज्नेका लागि अवसर आएको छ। कम्पनीले शुक्रबार एकसाथ 2 दर्जनभन्दा बढी पदमा आवेदन माग गरेको छ। कम्पनीले खुल्ला तथा समावेशीतर्फ आवेदन माग गरेको छ, जसमा उपप्रबन्धकदेखि सहायक मेकानिकसम्म जागिरको अवसर खुल्ला भएको छ। कम्पनीले प्राविधिक, बोटानी, कृषि, प्रशासन, फार्मेसी सहितका क्षेत्रमा आवेदन खुलाएको छ। कम्पनीका अधिकृत, योजना अधिकृत, सूचना प्रविधि अधिकृत, वरिष्ठ सहायक, भाइरल अपरेटरसम्म जागिर खुलेको छ। उपप्रबन्धक बोटानी र कृषिमा वनस्पति शास्त्र र कृषिमा स्नातकोत्तर गरेको योग्यता हुनुपर्ने शर्त तोकिएको छ। अधिकृत सरहको पदमा भने स्नातकसम्मको योग्यता मान्य हुनेछ। आवेदन दिने मिति आजबाट 21 दिन तोकिएको छ। दोब्बर दस्तुर तिरेर थप 7 दिनको समय पाइनेछ। साताको अन्तिम दिन सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार शुक्रबार सुनको मूल्य तोलामा 100 र चाँदीको मूल्य 10 रुपियाँले घटेको छ। शुक्रबार छापावाला सुनको प्रति तोला मूल्य 1,02,400, तेजाबी सुनको मूल्य 1,01,900 र चाँदीको मूल्य 1,275 रुपियाँ तोकिएको छ। केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। संयुक्त राष्ट्रसङ्घको महासभाले युक्रेनमाथि रुसले गर्दै आएको आक्रमण रोक्नुपर्ने प्रस्ताव अत्याधिक मतले पारित गरेको छ। यो प्रस्तावको पक्षमा नेपालसहित 141 देशले मत दिएका छन्। रुस, बेलारुस, उत्तर कोरिया, सिरिया, माली, इरिट्रियाले भने प्रस्तावको विपक्षमा मतदान गरे। चीन, भारत, इरान, दक्षिण अफ्रिका लगायतका 32 देश भने तटस्थ बसेका थिए। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको एक वर्ष पूरा भएको छ। यही युद्धको वार्षिक उत्सवको पूर्व सन्ध्यामा संयुक्त राष्ट्रसङ्घको महासभाले युक्रेनमाथि रुसले गरेको आक्रमणको भर्त्सना गरेको छ। महासभाले लडाईँ रोकेर बिना शर्त युक्रेनबाट रुसी सेना फिर्ता गर्नुपर्ने र सक्दो चाँडो शान्ति कायम गर्नुपर्ने प्रस्तावलाई अत्याधिक मतका साथ पारित गरेको छ। रुसले युक्रेनका चारवटा क्षेत्रलाई आफूमा गाभेको घोषणा गरेपछि बढेको तनाव युद्धमा परिणत भएको थियो। 2022 को फेब्रुअरी 24मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आक्रमण सुरु गरेका थिए। त्यसयता दुवैतर्फका सेनामा ठूलो क्षति भएको छ। रुसी आक्रमणबाट युक्रेनका थुप्रै सर्वसाधारण पनि मारिएका छन्। कयौं मानिसहरू छिमेकी देशमा विस्थापित भएको र सहरहरू खण्डहरमा परिणत भएको मिडिया रिपोर्टहरू सार्वजनिक भएका छन्। बलिउड अभिनेता अक्षय कुमारले आफूले क्यानाडाको नागरिकता त्यागेको बताएका छन्। भारतीय नागरिकता पुनःप्राप्तिका लागि निवेदन दिइसकेको समेत उनले खुलासा गरेका छन्। फिल्म सेल्फीको प्रमोसनका क्रममा दिएको एक अन्तर्वार्ता क्रममा अक्षयले आफ्नो नागरिकताको बारेमा कुरा गरेका थिए। आफ्नो लागि भारत नै सबथोक भएको भन्दै उनले राजधानी परिवर्तनका लागि आवेदन गरिसकेको बताएका छन्। साथै क्यानाडेली नागरिकता बारे यथार्थ नबुझिकन मानिसहरूले जेसुकै भन्दा आफूलाई चित्त दुख्ने बताएका छन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।